नेपालीहरू त्यो राम्रो कुरा छ, केही गरिहाल्छ, एक वर्ष लाग्दै लाग्दैन, जस्तो गाह्रो भए पनि लाग्दैन। केही सिपै लागेन भने सिटी अर्को ब्याकअप प्लानमा अर्को अर्को सिटीमा जाने, काम खोज्ने।
चेन्ज गर्नुहोस्। अँ,
अहिले पनि मैले दुई तिनजना अझै आज पनि भेटेको, अर्को सिटीको काम नपाएर अर्को सिटी जान लाग्यो दाइ भनेर।
उम्, उम्,
त्यही हो, त्यसो गरिरहेको हुन्छौँ हामी। त्यही भएर एक वर्षसम्म चाहिँ विदाउट स्ट्रेस। फेरि अब हामी बाहिर बाहिर जाने भनेपछि नेपालबाट त्यही त हो नि, ऋण सिन लिएको हुन्छ, त्यो ब्याज घुमिरहन्छ हेर, फ्यामिलीको नै हाई हुन्छ।
ऋण ल्याउँछ, एक्सपेक्टेसनै हाई हुन्छ क्या दाइ फ्यामिलीको पनि, के कल गरेर 2 महिना 3 महिना बितेपछि काम सुरु गरिस्, एक खालको इन्डाइरेक्ट हिडन प्रेसरहरू चाहिँ आउनु थालिहाल्दो रहेछ कि।
गरिस् हो, अनि त्यो लिएको त्यो लोनको त्यो ब्याज पनि घुमिरहेको हुन्छ उता हेर न, त्यसले अर्को हुन्छ।
ब्याज घुमेर हुन्छ, हेर न।
अनि त्यो तनावमाथि तनाव भएपछि त एकदमै त्यो एउटा एङ्जाइटी लेभलमा पुग्न जान्छ क्या।
हो, एकदम एकदम।
त्यो भएर
लोनै गरेर चाहिँ आउन अलिकति रेकमेन्ड चाहिँ गरिहाल्दिनँ जस्तो लाग्छ क्या दाइ मलाई, गर्न मन लाग्दैन क्या मलाई अहिलेको सिचुएसनमा होइन।
म अहिलेको सेनारियोमा त्यो।
आफूसँग ब्याकअप छ, केही पैसाहरू चाहिँ जम्मा भएर बसेको छ, ठिकै छ, जान्छु म, एक्सप्लोर गर्छु एक वर्ष चाहिँ मजा।